सुप्रिम बचत तथा सहकारी संस्था लिमिटेड बुटवलका बचतकर्ताहरूको ठगी भएको सम्बन्धमा सुरुमा जारला बेजीराज नेपाल समेतको जारीले वादी नेपाल सरकार, प्रतिवादी जितेन्द्र बाबु राई जीबी राई समेत भएको 28 जना उप यस कार्यालयबाट मिति 81/1/3 गते अभियोग पत्र दायर भएको थियो। उक्त अभियोग पत्र दायर हुँदा 86,18,23,754 रुपियाँ बिउको दाबी रहेको थियो। त्यसै गरी नारायण बहादुर पारी समेतको जारीले वादी नेपाल सरकार, प्रतिवादी जितेन्द्र बाबु राई त्यही जीबी राई समेतका प्रतिवादी उप 27 जना प्रतिवादी उप हामीले 81/10/6 मा हामीले अभियोग सङ्गठित रूपमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अर्को अभियोग पत्र पेश गऱ्यौँ। उक्त अभियोग पत्र थप अभियोग पत्र रहेको छ। त्यो अभियोग पत्रको दाबी बिउको दाबी 2,07,94,540 भएर रहेको छ भने अहिले पछि फेरि त्यो नारायण बहादुर जारीले नेपाल सरकार, प्रतिवादी जितेन्द्र बाबु राई समेत प्रतिवादीहरू 8 जना पुराना प्रतिवादी र नयाँ प्रस्तुत मुद्दामा कायम भएका छविलाल जोशी, रवि लामिछाने समेत जम्मा 22 जना प्रतिवादी उप आज हामीले बिगोहरू 55,59,83,841 रुपियाँ बिगो कायम गरेर रूपन्देही जिल्ला अदालतमा अभियोग पत्र दायर भएको अवस्था छ।